नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्राउ परेका छन्। सीके राउत नेतृत्वको जनमत पार्टीसँग एकता घोषणाको तयारी भइरहेको बेला चौधरीलाई कार्यक्रम स्थलमा प्रज्ञा भवन परिसरबाट पक्राउ गरिएको हो। उनलाई पक्राउ गर्न सादा पोसाकका प्रहरी प्रज्ञा भवनमा पुगेका थिए। प्रहरी वृत्त मालीगाउँका डीएसपी सुनिल जङ शाहीले पक्राउ गर्ने टोलीबारे आफूलाई जानकारी नभएको तर उनी त्यहाँबाट प्रहरीकै कुनै युनिटको नियन्त्रणमा रहेको सूचना पाएको बताएको छ। 2072 भदौमा भएको टिकापुर नरसंहारको आरोपमा चौधरीले जन्मकैदको सजाय पाएका थिए। उनलाई नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले 2080 सालको गणतन्त्र दिवसको दिन आममाफी दिएका थिए। त्यसपछि उनी जेठ 15मा दिल्ली बजार कारागारबाट रिहा भएका थिए। संविधानको धारा 2076 र मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 159 अनुसार उनी रिहा भएका थिए। 5 वर्ष 3 महिनाको जेल सजाय भुक्तान गरेपछि उनी रिहा भएका थिए। तर उनको रिहाईको भोलिपल्टै टिकापुर घटनासँग सम्बन्धित पीडित शारदा कडायतले उनको विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। निवेदक कडायत उक्त घटनामा मारिएका प्रहरी इन्सपेक्टर केशव बोहराकी पत्नी हुन्। उक्त रिट उप सुनाइ सकिएको छैन।